Hi and hello everyone, this is your Dawa from Sandakpur. आजको भिडियोमा म तपाईहरूलाई एउटा राम्रो ठाउँमा घुमाउन लाँदैछु। पहाडकी रानी उपनामले परिचित तपाई सबैहरूलाई यादै भएको ठाउँ इलाम होइन, दार्जिलिङ आज घुमाउन लाँदैछु तपाईहरूलाई। Hope you guys gonna enjoy my video. Video बनाउने क्रममा मेरो कति त्रुटिहरू होला, त्यसलाई करेक्सन गर्नका लागि तपाईहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट छोडिदिनु होला। तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु हुन अनुरोध गर्दछु। आजको हाम्रो यात्रा सुकियादेखि सुरु भएर दार्जिलिङमा गएर अन्त्य हुनेछ। बाटोमा धुप्पी सल्लाहको बाक्लो जङ्गल भेटियो। त्यसै जङ्गलमा रमाउँदै गरेको टुरिस्टहरू देख्दाखेरि म अचम्भित भएँ। टुरिस्टहरूले जग्गा नपाएर हो कि नयाँ ठाउँको जानकारी नभएर हो, त्यो ठाउँ अति नै सामान्य थियो, तर त्यहाँ देखिएको टुरिस्टको भिड अचम्मित थियो। प्रायःजसो बेङ्गली टुरिस्टहरू त्यहाँ धुप्पीको बोटहरूसँग रमाइरहेको देख्दाखेरि हामी सधैँदेखि त्यो रुखसँग परिचित हुने मान्छेहरूलाई अचम्म लागिरहेको थियो। के देखेर ती टुरिस्टहरू त्यहाँ रमाउँदैछन् भनेर म छक्क परिरहेको थियो। हाम्रो नेपालमा पनि यस्ता अनएक्सप्लोर्ड ठाउँहरू धेरै छन्, तर कम्पेरेटिभली नेपालसँग तुलना गरेर हेर्ने हो भने यहाँको बाटो सानो छ, तर बाटो व्यवस्थित छ। ती व्यवस्थित बाटोको कारणले गर्दाखेरि चाहिँ यहाँ टुरिस्टको फ्लो अति नै भएको मैले बुझेँ। यताको बाटोहरूलाई हेर्ने हो भने बाटो निकै साँघुरो देखिन्छ। घरहरू बाटोको एकदम नजिक भएको कारणले गर्दाखेरि गाडीहरू जाम पर्ने समस्याहरू यहाँ देखिरहेको छौँ। यहाँ धेरै टुरिस्टहरू आवतजावत गर्ने भएकोले गर्दा पनि होला गाडीहरू निकै जाम हुन्छ। घन्टौँसम्मको जामहरू कुरेर टुरिस्टहरू आउने जाने गर्नुहुँदो रहेछ। कति टुरिस्टहरू मनमा नयाँ जिज्ञासा, नयाँ उत्सुकता, नयाँ जोस, नयाँ जाँगर लिएर सन्दकपुर घुम्नको लागि आउँदै हुनुहुन्छ भने कति चाहिँ सबै एक्सपिरियन्स गरेर फर्किने टुरिस्टहरू देखिँदैछ बाटोमा। एकचोटिको जाम खोलिँदाखेरि 3 मिटर जति मात्रै गाडी सरिरहेको थियो, त्यसैले गर्दा निकै बोरिङ भइरहेको थियो। माथिबाट आउने गाडीहरूको जाम छिटो खुलिरहेको थियो भने यहाँबाट जाने गाडीहरूको जाम निकै स्लो थियो। यो जाम हुनुको मुख्य कारण चाहिँ एउटै बाटोमा धेरै ठाउँको बाटोहरू थुरिने भएकोले रहेछ। दार्जिलिङबाट यता सन्दकपुर आउनको लागि पनि त्यही बाटो युज हुने र सिलगढी सोनादा हुँदै आउने बाटोले पनि यही बाटोहरूलाई टच गर्ने भएकोले गर्दाखेरि चाहिँ यस बाटोमा यस्तो लामो जाम परेको त्यहाँका स्थानीयले बताउनु भयो। म बाटोमा के के भेटिन्छ सबै खिचिरहेको थिएँ। गरौँ पनि के गरौँ, गाडीमा बस्नै पर्ने र त्यस्तै लामो जाम। यो जाम भनेको घुम भन्ने ठाउँभन्दा थोरै तलदेखिको जाम हो। अब हामी लगभग घुमको बजार आइसकेका छौँ। यहाँबाट थोरै माथि जान साथ हामी घुम रेलवे स्टेसन पुग्नेछौँ। ठाउँ जति नै साँघुरो भए पनि आफ्नो जीविकोपार्जन गर्नका लागि मानिसहरूले व्यापार व्यवसाय यस्तै ठाउँमा गर्ने गर्दो रहेछन्। सडक छेउछाउमा साना साना पसलहरू देखिरहेका छौँ।
कतै होटल छ त कतै सब्जी पसलहरू देखिरहेका छौँ। यहाँ किनमेल गर्न पनि निकै गाह्रो पर्ने ठाउँ छ। बाटो क्रस गर्नका लागि पनि सहजै सकिँदैन। गाडीको चेपौँ चेपबाट बाटो क्रस गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू देखियो। अहिले आएर मलाई महसुस हुँदैछ, नेपाल सरकारले पनि यी बाटोहरूलाई देखेर हो कि क्या हो नेपालको बाटोहरू ठुलो बनाएको। नेपालमा बाटो ठुलो हुनु ठिकै हो, तर यस्तो व्यवस्थित छैन। यता भने फेरि बाटो व्यवस्थित छ, तर साँघुरिएको छ। साँघुरो बाटो, त्यहीमाथि बाटोको दुवैपट्टि घर हुनाले गर्दाखेरि यहाँ ट्राफिक जामहरूको ठुलो समस्या देखियो। यो ठाउँ घुमको रेलवे स्टेसन हो। यहाँबाट सिधा अगाडि गयो भने सिलगढी पुगिन्छ भने यहाँबाट लेफ्ट टर्निङ लियो भने हामी अब दार्जिलिङतर्फ लाग्नेछौँ। यहाँबाट तपाईँले रेलको यात्रा पनि गर्न सक्नुहुनेछ। रेल मतलब त्यस्तो ठुलो रेल होइन, यहाँ 5वटासँग डिब्बा भएको रेलहरू चल्ने गर्दो रहेछ। दार्जिलिङ कोइलाबाट चल्ने रेलको लागि निकै फेमस भए तापनि हाल ती रेलहरू सञ्चालनमा छ या छैन ती त थाहा भएन, तर डिजेल इन्जिनबाट चल्ने रेलहरू चाहिँ चलिरहेको मैले देखेँ। अगाडि देख्दै हुनुहुन्छ एउटा रेल जाँदैछ। यो रेल सम्भवतः दार्जिलिङ टु सिलगढीको हुनसक्छ। कति रेलहरू चाहिँ टुरिस्ट लिएर दार्जिलिङबाट घुमसँग आएर ब्याक टु उता दार्जिलिङै हुने गर्दो रहेछ। अब भने बाटोमा ट्राफिक जामको समस्या अझ फेरि थपिएको मैले महसुस गरेँ, किनकि यहाँ गाडी मात्र होइन, यहाँ गाडी, बाइक, स्कुटर र त्यसैमाथि रेल पनि एउटै मार्ग भएर कुद्नुपर्ने अवस्था देखियो। त्यसै कारणले गर्दाखेरि अब ट्राफिक जाम अझ धेरै खप्नु परेको मैले महसुस गरेँ। यी ठाउँहरू त्यति धेरै एल्टिट्युडमा भएको ठाउँ त होइन, तर पनि because of human crowds र यी गाडीहरूको क्राउड्सले गर्दा होला यो ठाउँ मलाई निकै गर्मी ठाउँ जस्तो मलाई महसुस भयो। यो देख्दै गर्नुभएको गुम्बालाई चाहिँ डाली गुम्बा भनिँदो रहेछ। यदि तपाईँ सन्दकपुरको यात्रामा चित्रे गुम्बामा भिजिट गर्नुभएको छ भने त्यही गुम्बाको ब्रान्च चाहिँ यो डाली गुम्बा हो रहेछ। राइट साइडमा देख्नुभएको रेल कोइलाबाट चल्ने रेल हो भने तपाईँको लेफ्ट साइडमा भएको रेल चाहिँ डिजेल इन्जिनबाट चल्ने रेल हो। हुन त माथिल्लोपट्टिको रेलबाट पनि धुवाँ आइरहेको थियो। यो रेल सञ्चालनमा छ छैन मैले यो चाहिँ बुझ्न पाइनँ। यहीँबाट हो रेलको स्टेसन चाहिँ। यहाँ देख्न सक्नुहुन्छ धेरै टुरिस्टहरूले रेलको वेट गरेर बसिरहेको देख्न सकिन्छ। यहाँबाट सिलगढी घुम हुँदै टुरिस्टहरूले यात्रा गर्न सक्ने रहेछ। अब भने हामी दार्जिलिङको सिटीतर्फ छिर्दैछौँ। दार्जिलिङमा सबैभन्दा मेन समस्या भनेको पार्किङको हो। आफ्नो पर्सनल भेहिकल लिएर ट्राभल गर्दै गर्दा यहाँ पार्किङ पाउनुको नपाउने रहेछ। पार्किङ नपाएपछि तपाईँले झरेर घुम्छु भन्नु चाहिँ नपाइने रहेछ।
आज मलाई पनि त्यही भयो। हामी ठुलो गाडी लिएर गएका थियौँ, त्यसैले गर्दाखेरि हामीले पार्किङ नपाएको कारण गाडी टु गाडी बजार घुमेर हामी फर्किएका छौँ। यहाँबाट तपाईँ राइट साइड जानुभयो भने चौरस्ता हिल पुग्ने रहेछ भने हामी बजारै छिर्दैछौँ। हामी आज चौरस्ता जाँदैनौँ, मेबी नेक्स्ट टाइम। यहाँबाट वान वे सुरु भयो। सिटीमा वान वे बनाएको रहेछ यसरी सिटी रोटेसनको लागि। एउटै बाटोमा दुईटा गाडी छोडिदिने हो भने बजार क्षेत्रमा पनि उस्तै जाम हुने कन्डिसन देखियो। वान वे छ तर पनि जाम भने उस्तै। यहाँ खाना खानुको लागि तपाईँले गाडी पार्किङ गर्छु भन्नुको लागि पनि निकै समय लगाएर निकैचोटि बजार परिक्रमा गर्दा मात्रै तपाईँले पार्किङ पाउन सक्नुहुँदो रहेछ। यस बजार निकै अस्तव्यस्त देखियो। बजारमा मान्छेको भिड, आउने जाने, त्यसैमाथि गाडी। बजार सानो छ तर यहाँ बस, ठुला ठुला बसहरू पनि सञ्चालनमा रहेछ। ती कारण पनि होला जाम हुनुको मुख्य कारण। अब हामी बजारबाट निस्केर लेबुङ भन्ने ठाउँतिर जाँदैछौँ। त्यहाँ हाम्रो थोरै काम परेको भएकोले कारणले हामी त्यता जाँदैछौँ। यही बाटोमा जाँदा जाँदै तपाईँहरूले HMA भनेर मसिनो नानीहरूलाई हिल क्लाइम्ब गर्न सिकाउने ठाउँहरू र रोपवे प्लस दार्जिलिङको टी गार्डनहरूको आनन्द लिन सक्नुहुन्छ। यी तल देख्दै गरेको ठाउँहरू चाहिँ दार्जिलिङ टी गार्डन रहेछ। म पनि पहिलोचोटि यो ठाउँमा, म पनि निकै अननोन छु। आफ्नै तरिकाले इन्जोय गरिरहेको छु। दुःख त्यहाँ लाग्यो, बसेर अथवा गाडीबाट उत्रेर घुम्न पाइनँ। गाडी टु गाडी गरेर जस्तो गयौँ त्यस्तै फर्किनु पर्ने अवस्था रहेछ दार्जिलिङ चाहिँ। यस्तै रह्यो मेरो योचोटिको Darjeeling trip. Maybe next time समय निकालेर यहाँ बसेर घुम्न पाउने गरेर आउने बाचाको साथ म पनि दार्जिलिङबाट फर्किएँ। तपाईँहरूलाई दार्जिलिङ कस्तो लाग्छ र कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला भन्दै आजको भिडियोबाट म दावा छेतन शेर्पा पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते। अब नेपालपट्टिकै भिडियो, फेरि नेचर सम्बन्धी भिडियोसँग मेरो फेरि पनि भेट हुने नै छ भन्दै आजको लागि बिदा लिन चाहन्छु। हवस् त, बाई बाई।